हामी खुकुरी चलाउन तयार छौँ, गोली चलाउन तयार छौँ। हामी खुकुरी चलाउन तयार छौँ, गोली चलाउन तयार छौँ। जति बेला भन्छौ आज भोलि चलाउन तयार छौँ। हामी खुकुरी चलाउन तयार छौँ, गोली चलाउन तयार छौँ। जति बेला भन्छौ आज भोलि चलाउन तयार छौँ। बिना कारण कसैमाथि झाइ लाग्ने गोर्खा होइनौँ हामी। बिना कारण कसैमाथि झाइ लाग्ने गोर्खा होइनौँ। हाम्रो भूमि फिर्ता गर, बस एउटै बोली चलाउन तयार छौँ। हामी खुकुरी चलाउन तयार छौँ, गोली चलाउन तयार छौँ। जति बेला भन्छौ आज भोलि चलाउन तयार छौँ। हजुर नमस्ते, नमस्ते, नमस्ते। म राघव उदास। आदरणीय नेपाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज पनि मैले तपाईँहरूको माझमा एउटा गजल भिडियो ल्याउने जमर्को गरेको छु। हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो आमाको मुटुको टुक्रा गुमेको लागि मैले यो भिडियो बनाउन बाध्य बनेको हुँ। कृपया सकिन्छ भने सम्पूर्ण नेपालीहरूको माझमा यो गजल भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु। पुरै भिडियो हेरेर हजुरहरूलाई जस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरेर अनि प्रत्येक प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्न चाहन्छु। र म ढिला नगरी तपाईँहरूको माझमा यो गजल वाचन गर्ने अनुमति चाहन्छु। नेपाल मिली हाम्रो भूमि जगाउनु छ अब, नेपाल मिली हाम्रो भूमि जगाउनु छ अब, सीमाबाट प्रतिद्वन्द्वी भगाउनु छ अब। नेपाल मिली हाम्रो भूमि जगाउनु छ अब, सीमाबाट प्रतिद्वन्द्वी भगाउनु छ अब। आफ्नो भूमि फिर्ता गर्न युद्धै लड्न परे पनि, आफ्नो भूमि फिर्ता गर्न युद्धै लड्न परे पनि, देशको लागि रगतको खोला बगाउनु छ अब, सीमाबाट प्रतिद्वन्द्वी भगाउनु छ अब, नेपाल मिली हाम्रो भूमि जगाउनु छ अब। सुन्दर शान्त चोखो देशलाई हस्तक्षेप गर्न खोज्ने, सुन्दर शान्त चोखो देशलाई हस्तक्षेप गर्न खोज्ने दोषी भारतको दादागिरी तह लगाउनु छ अब, सीमाबाट प्रतिद्वन्द्वी भगाउनु छ अब, सबै मिली हाम्रो भूमि जगाउनु छ अब। भारतीय नेपाली सेनालाई त्यही दर्जाको पद दिई, भारतीय नेपाली सेनालाई त्यही दर्जाको पद दिई नेपालको लागि, नेपाल आमाको लागि सरकारले लडाउनु छ अब। भारतीय नेपाली सेनालाई त्यही दर्जाको पद दिई नेपाली आमाको लागि सरकारले लडाउनु छ अब, देशको लागि रगतको खोला बगाउनु छ अब। उठौँ सबै हाम्रो भूमि फिर्ता गरेरै छोड्छौँ हामी, उठौँ सबै हाम्रो भूमि फिर्ता गरेरै छोड्छौँ हामी, हातमा हतियार नहुनेले ढुङ्गा समाउनु छ अब, सबै मिली हाम्रो भूमि जगाउनु छ अब, सीमाबाट प्रतिद्वन्द्वी भगाउनु छ अब। धन्यवाद।